हस् हस्, कसले कल गर्यो भने दुखी आत्माले कल गरिरहेछ सर। ट्यान टोड्यान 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 टोड्यान। इस हेर
नहीं।
सास बाँकी राख है, बोक्न सक्छ नि अहिले होइन? बढिसक्यो त। सो मैले हिजो अस्ति चाहिँ दराजबाट इयरबड अर्डर गरेको थिएँ होइन, मेरो चाहिँ इयरबड आइसकेको छ। मलाई कल गरिरहनु भएको थियो दराजबाट, मेरो घरकै छेउमा हुनुहुन्छ अरे। अनि म चाहिँ इयरबड लिन जाँदैछु। फाइनली मेरो इयरबड आइसकेको छ। फोनमा बोल्नु पनि झ्याउ भएर अनि इयरबड किनेको मैले चाहिँ। त्यो पठाउ गर्दा चाहिँ एकदम प्रब्लम भयो क्या। अब इयरफोन मेरो फेरि फोनमा इयरफोन लाग्दै थियो, चार्जर र इयरफोन एउटै ठाउँमा छ, अनि त्यही भएर इयरबड किन्नै पर्ने अवस्था आयो होइन। इयरबड चाहिँ मैले अस्ति अर्डर गरेको थिएँ, अनि आज चाहिँ इयरबड आइसक्यो भनेर कल आइसकेको छ। त्यही भएर म चाहिँ इयरबड रिसिभ गर्न जाँदैछु। अनि आज चाहिँ मेरो एउटा साथीको बर्थडे पनि रहेछ है, मलाई चाहिँ थाहा थिएन, ल काम भएर बोलाएको जस्तो लागेको थियो, तर होइन रहेछ, बर्थडे रहेछ है। मैले फेसबुकमा खोलेर फेसबुकबाट पो थाहा पाएको उसको बर्थडे रहेछ भनेर। सो यहीँबाट भिडियोबाट ह्याप्पी बर्थडे टु you है, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ हाँसी खुसी रहनु, मनले चाहेको सबै पुगोस् होइन, त्यही भन्न चाहन्छु। अनि बेलुका चाहिँ म उसको बर्थडेमा जानुपर्ने छ। र बर्थडेमा के लिएर जानु कस्तो अप्ठ्यारो लागिरहेको छ, बर्थडेमा जाने अप्ठ्यारो लाग्छ मलाई, किन किन लाज लाग्छ क्या। बोलाइरहेको छ, जानुपर्छ, रमाइलो गर्नुपर्छ। सो अहिले चाहिँ म घर जाँदैछु इयरबड लिन, रिसिभ गर्न। उहाँ चाहिँ अहिले म अलिकति त्यहाँ आउन टाइम लाग्छ भनेको थिएँ मैले, अनि उहाँ चाहिँ माथि पोइन्टरमा जानुभएको छ सामान डेलिभरी गर्नलाई। अनि म गएर ठिक्क कल गरेर अनि मेरो इयरबड रिसिभ गरेर, मेरो इयरबड चाहिँ आइसकेको छ फाइनली। मान्छे पो कहाँ छ खोइ?
हेलो,
कहाँ हुनुहुन्छ तपाईँ?
म माथि शेर्पा चोकमाथि।
खै त म शेर्पा चोकमा आइसकेँ, कता हुनुहुन्छ?
शेर्पा चोकमाथि छु। आउने त्यतिकै
ए यहीँ आउनुहुन्छ कि कता आउनुहुन्छ?
अँ, त्यही आउँछु म।
ए कति टाइम लाग्छ तपाईँलाई?
म आउँदैछु, शेर्पा चोकमा आइसकेको छु म।
ए हस् हस्, मेरो चाहिँ इयरबड आउँदैछ है, इयरबड आउँदैछ, रिसिभ गर्न बसिरहेको छु म चाहिँ। उफ माथि आइपुगेछु ल, दराजको ब्रदर आइपुग्नु भइरहेछ। इयरबड आउँदैछ मेरो चाहिँ फाइनली आइपुगिसकेको छ, मान्छे नै आउँदैछ है त। इयरबड रिसिभ हुँदैछ मेरो फाइनली। मेरो कति 2210 छ होइन? हजुर हजुर, 2210 है। हुन्छ हस्, thank you है। एकचोटि गर्नु त। 2000 भयो, 2100 होइन, त्यसले 2210, ठिक छ है। हुन्छ ल, धन्यवाद ल। मेरो चाहिँ फाइनल इयरबड आइसकेको छ है, इयरबड पनि रिसिभ गरिसकेको छ, दराजबाट आएको छ यो चाहिँ। यस अब गएर ओपनिङ गर्नुपर्छ, गएर खोल्नुपर्छ। हाल्ने पो कहाँ हाल्ने यार, यस्तो भित्र हाल्नु पर्ला। जान जान लाग्यो, साथीले कुरेर बसिरहेको छ मलाई, साथीले कुरेर बसिरहेको छ। त्यहीँ गएर खोल्छु म चाहिँ।
एयरबड है। टोड्यान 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 टोड्यान। के हो दिदी तपाईँ त गायबै भयो त, मान्छे त गायबै हुनुहुन्छ त। हिजो भोकै भयो, हिजोको साटो नि आज खुवाउनुपर्छ, फ्रीमै खुवाउने आज त फ्रीमै खाने हो त आज त। इस हेर यो एयरबड हो दिदी, इयरफोन क्या, इयरफोन ब्लुटुथवाला कानमा लगाउने क्या। यो काम गर्दाखेरि भएन क्या, लास्टै झ्याउ भयो क्या, त्यही भएर किनेको। यो अनलाइन अर्डर गरेँ क्या दिदी, यो दराजबाट घरमा आइपुग्छ नि त।
विकलले फेरि मनाङ
अँ भने मलाई मै छक्क परेँ। खोलौँ है सहीको, खै यता म खोल्ने, मेरो सामान मै खोल्नु पऱ्यो नि। ल अनबक्सिङ गरौँ न है। कताबाट च्यात्ने हो यो? यतैबाट रहेछ, सही हुन्छ है सहीको। ओ यसो भित्र केही छैन। ओ के हो यार यो? ए यो पो हो, म त मलाई के आएछ भनेर। ल है, साउन्ड कोरको एयरपोर्ट फाइनली लिइसकेको छु मैले चाहिँ। एयरपोर्ट पनि राम्रै होला होइन। ए 10 मिनट चार्ज हुँदैन नि त, फास्ट चार्जिङ रहेछ नि त। यो के हो यस्तो यार, खोल्नै गाह्रो हुन्छ त यार। ल पड्का सर तानेर फाइनली आइसकेको छ। को फेरि यो? हेलो
हेलो हजुर नमस्ते।
हजुर, को होला?
हजुर म यता रेशम फाइबरनेटबाट बोल्दैछु। रुसाङ मगरजीको नामबाट स्लो इन्टरनेटको समस्या भनेर भन्नुभएको थियो नि होइन?
हजुर हजुर हजुर, आइसक्नुभयो, भइसक्यो।
टेक्निसियनहरू आएर बनाइदिएर जानुभएको हो। हजुर हाम्रो माई रेशम भन्ने एप पनि छ सर, डाउनलोड गरेर रजिस्टर गरेर चलाउनुहोस्।
हजुर हजुर हजुर,
स्लो भएको टाइमहरूमा चाहिँ रिफ्रेसहरू गर्न, पासपोर्टहरू चेन्ज गर्न सबै हजुरको मोबाइल एपबाटै गर्न मिल्छ, डाउनलोड गर्नु होला। र केही समस्याहरू भयो भने यता हटलाइन नम्बरमा कल गर्नुहोस् न है।
हुन्छ, हस् हस् हस्, हुन्छ, thank you.
हजुर हस्, thank you sir.
हस् हस्। कसले कल गर्यो भने त दुखी आत्माले कल गरेर सर। ए राम्री, त्यो मान्छेको बोली मात्रै राम्रो, अनुहार त राम्रो छैन त, तर मान्छेको व्यवहार राम्रो त बानी त चाहिने।
2400 हो।
2400 होइन, तर मेरो डिस्काउन्ट छ नि त, 2210 तिरेको मैले होइन। ल मैले चाहिँ फाइनली ओपनिङ गरिसकेको छु। यसको चाहिँ के हो, पावर बेस, दुईवटा माइक्रो क्लियर कल रहेछ होइन। फास्ट चार्जिङ 10 मिनट अरे, अनि दुई घन्टा मात्रै हो अरे, 2 आवर्स लेखेको। राइट बास ओइ च्यात्यो नि त यार। ल एयरबड चाहिँ है फाइनली, ल एयरबड चाहिँ रिसिभ गरिसकेको छु, ओपनिङ पनि अनबक्सिङ पनि भइसकेको छ। सो गाइस, म चाहिँ अब मेरो साथीको बर्थडे भनेको थिएँ मैले होइन, मेरो साथीको बर्थडेमा जाँदैछु म चाहिँ। उसको चाहिँ आज बर्थडे रहेछ। म चाहिँ अहिले घरबाट निस्किसकेको छु। गिफ्ट सप जानुपर्ने, एउटा सानो गिफ्टै दिनुपर्ने थियो, कता गएर किन्ने नो आइडिया है, मलाई चाहिँ आइडिया छैन यस्तो बारेमा। खासै म यस्तो इभेन्टहरूतिर पनि जाँदिनँ नि त। यो चाहिँ अब उसले बोलाएको भएर जानुपर्ने भयो होइन। आकाशधारा ग्राउन्डमा म चाहिँ जानुपर्ने आकाशधारा है। अनि मैले चाहिँ अहिले गिफ्टहरू पनि केही लिएको छैन। अनि म चाहिँ अहिले रुद्रमती चोकमा जान्छु, त्यहाँ एउटा सानो गिफ्ट सप देखाएको थिएँ मैले, त्यहाँ गएर गिफ्ट किन्छु। अनि त्यसपछि चाहिँ अनि त्यहाँबाट रिटर्न आउँछु आकाशधारा, अनि साथी घरमा जान्छु। 5 बजी बोलाएको थियो उसले मलाई बोलाउनु चाहिँ, तर ढिलो भइसक्यो भने चाहिँ 5:10 भइसक्यो भने चाहिँ। के छ अनि किन यता?
यो ठिक छ? कति हुन्छ कमाइ दिनमा?
दिनमा चाहिँ 700 800।
जम्मा त्यति हो दिनमा?
स्यालेरी हो यो त।
कति हुन्छ? ए स्यालेरी बाइक त्यति
स्यालेरी 24,000।
24,000, अनि दिनमा 700 800 नै हुन्छ?
होइन,
जम्मा 24,000। त्यही ठिक लाग्यो।
सबै उसैको हो।
मेन्टेनेन्स सबै त्यसो भए ठिकै हो नि 24,000 भने त। कति कति गर्नुपर्छ? कति घन्टा हो? कति घन्टा ड्युटी?
10-5।
10-5? 10-5 राम्रो रहेछ त यार। पेट्रोल पनि सबै उसले दिने हो? ओहो, त अस्ति मैले देखेँ देखेँ त बोल्नै पाएन तर यार।
त्यही त अलि यसो हेर्छु तपाईँ भ्लग बनाएर ब्रो।
अलिअलि बनाउँछु हल्का फुल्का। यहाँ साथीको बर्थडे थियो, बर्थडेमा जानु लागेको म।
ल
छोडे त्यसो भए पठाऊ।
गर्छु अलि एकछिनमा। हेलो।
ल है त ल। उसले चाहिँ पहिला पठाउ गर्थ्यो है, पठाउ इनड्राइभहरू, अनि अहिले चाहिँ फेरि दराजमा लागेको रहेछ, राम्रै हुन्छ भन्छ है। 24,000 महिना भने ठिकै हो नि होइन, सबै उता दराजले दिँदैछ नि। म चाहिँ स्टिल अहिलेसम्म नि होइन इनड्राइभै गर्छु, मसँग चाहिँ पठाउ छैन है, म चाहिँ इनड्राइभ अन्ली इनड्राइभ गर्छु। गिफ्ट सप चाहिँ यहीँ वरिपरि कता थियो, अस्ति मैले लगेको यो जस्तो लाग्यो अगाडिको। त्यो अगाडि ए यहाँ हो र भने यहाँ कि कता कता। मलाई एउटा बर्थडेको गिफ्ट चाहिएको थियो। हजुर,
500 हाल्नु होला, तपाईँको त्यो देखि दिएको भए बर्थडे के कपहरू हुन्छ?
बर्थडेको कपहरू छ,
खै क्युआर?
पर्पल रेडै दिनु, लेडिजलाई रेडै मनपर्छ होला बेसी है, येल्लो भन्दा नि।
रेड र येल्लो, येल्लो मन पराउँछ।
येल्लो नि मन पराउँछ है, राम्रो त येल्लो पो देखिन्छ क्या रेडभन्दा त। ल एउटा येल्लो गरिदिनु नि त यो।
कसलाई? अलिक बेलुका भए त म पनि जान्थेँ।
सो म चाहिँ अहिले निस्किसकेँ गिफ्ट हाउसबाट, गिफ्ट किनेर। त्यति धेरै त किन्नु सकेन, सानो एउटा गिफ्ट दिनु लागेको हो साथीलाई होइन, सम्झनाको लागि। अनि म चाहिँ अहिले अब चाहिँ डाइरेक्ट साथी घर जान्छु। ऊ चाहिँ आकाशधारामा बस्छ होइन, आकाशधारा जाँदैछु म। म चाहिँ अहिले ठ्याक्कै रुद्रमती चोकमा छु, यहाँबाट धेरै टाढा छैन, नजिकै हो साथीको घर चाहिँ। अहिले चाहिँ ठ्याक्कै टाइम चाहिँ कति भयो भने 5 बजेर 26 मिनट गइरहेको छ। 26 मिनट भन्ने बित्तिकै 27 मिनटको पुगेँ, 27 पुगेर अहिले चाहिँ 5 बजेर 27 मिनट, अहिले चाहिँ 5 बजेर 27 मिनट गइरहेको छ। अनि म चाहिँ साथी घर जाँदैछु। अब साथी घर चाहिँ अलिक अगाडिबाट भित्र जानुपर्छ। घर चाहिँ एक्ज्याक्ट मैले देखेको छैन, तर अस्ति एकचोटि भेटेको थिएँ ऊ आउँदाखेरि। त्यति हो। रात परिसकेको छ, जाडो महिना भएर होला, 5:30मै अँध्यारो भइसक्यो। अब एकछिनपछि त बाटोमा लाइट बालेर हिँड्नुपर्छ। मलाई चाहिँ चिसो लागे जस्तो छ है, खोकीले पुरै सताइरहेको छ। सो फाइनली अस्ति पनि यहीँ भेटेको थियो, अब पनि यहीँ भेट्छु उसँग म। अब चाहिँ उसलाई कल गर्नु पर्यो। कहाँ छ मनिषा?
अँ म आइसक्यो, कहाँ हो तिमी? अँ त्यही जस्तो लाग्छ खै, अस्ति भेटेको ठाउँमा। अँ अस्ति भेटेको ठाउँमा हो। ल happy birthday to you, happy birthday girl. किन हाँस्छ हौ फेरि हाँस्नु चाहिँ? को को छ है?
मेरो दुईवटा साथी मात्रै
म त लाज पो लाग्छ साँच्ची भनेको।
ल ल अलि छिटो।
Happy birthday
Thank you. सन्चै छौ?
एकदम। म त अप्ठ्यारो लाग्छ लास्ट टाइम।
तिमीलाई लाग्छ अप्ठ्यारो।
अप्ठ्यारो लाग्दैन त नि। सानो गिफ्ट छिटो म त ल है, हिँड न हिँड, सुरुमा तिमी हिँड न, म त पछि पछि आइहाल्छु नि।
Thank you.
अँ रामे अहिले 6 बजी छुट्टी हुन्छ, यसको अफिस यहीँ छ क्या, अहिले लिन जानुपर्छ।
मेरो त्यो दुईवटा साथीहरू पनि आउनु भएको छ, त्यो दुईवटा कलेज सकेर।
हो र? त्यसो भए रामे आउँदा ठिक्क हुन्छ क्या हो, रामे आउँदा ठिक्क हुन्छ क्या हो, रामे आउँदा ठिक्क हुन्छ हो क्या।
कहिले आउँदा?
अँ यहीँ राख्छु, के हुन्न, हराउँदैन होला नि त होइन? अಯ್यो हाँस उठिरहेको छ म त। ओइ कता हो?
मम्मी
नमस्ते, सन्चै हुनुहुन्छ? यहाँ पो बस्छ अहिले? यो पुरै लिएको हो?
यो मात्रै हो यति।
कुन चाहिँ? अनि यो तिनवटा हो? कतिजना बस्छ र?
हामी आउनु यहाँ मेरो साथीहरू।
हेलो हेलो, सन्चै हुनुहुन्छ? म चाहिँ जुसाङ है, अप्ठ्यारो पो लाग्यो म त।
सबलाई अप्ठ्यारो लागिरहेको, सबैजना पहिलो छ।
कतिजना बस्ने हो यहाँ?
त्यही दुइटा दाइ मम्मी बस। पानी ल्याऊँ जुस।
अँ नखाने। हजुर मिल्छ क्या है? मनिषाको बर्थडे आज चाहिँ ए 24 पनि देखाएको छु नि त। ह्याप्पी बर्थडे ल, यता हेर न।
Thank you.
ल बर्थडे गर्दै लजाइदिन्छ अनि।
उता पछाडिबाट न अगाडिबाट।
यताबाट बाल्ने कताबाट बाल्ने? ल बाल ल, अनुहारै देखिन क्या,
पख अहिले म आउँछु ल।
यस्तो गरिहाल्छु, यस्तो गरिदिन्छु नि ल। कस्तो दामी देखेको
अबि हातै काम।
उताबाट।
हो। यसरी बस न, अघि यसरी बस्नु भयो नि। सास बाँकी राख है, पुग्न सक्छ नि अहिले होइन? बलिसक्यो ल। ल
खोइ हाम्रो मम्मी कहाँ गएछ?
आरामै।
मलाई त बल्छ नि
ल ल, to you, happy birthday to you. घुमाउ न घुमाउ, अझै मजाले घुमाउ न।
Happy birthday
to you.
भयो होला है।
खै फुक न अनि त्यो हेर हौ मैनबत्ती
खै पुगेको
है ल।
एकैचोटि ल।
एकैचोटि
खै
दियो नि
बास ल, ताली बजाउँ न सबैजनाले। खै
साह्रो अग्लो रहेछ त।
अनि सानो सानो काट न, कति धेरै ठुल्ठुलो काटेको, मुनिसम्म काट्ने होइन नि त।
अँ त्यही सानो सानो
टिक्क टिक्क काट नि, त्यत्रो त मुखमै अट्दैन नि।
सानो मात्रै देख्नु हुन्छ, त्यो एउटा जति हुन्छ त्यति हो।
ल खानिदेऊ ल।
मलाई खुवाइदिनु।
कस्तो हुँदैछ मनिषा अनि? ठिक छ?
कस्तो गर्मी भइरहेको।
पङ्खा चलाइदिनु पर्ने, पङ्खा छैन है।
केक भनेपछि त के?
भुइँ सरेर भुइँ सरेर।
अलि मजाले निहुर न, अलि निहुर, अलि भएन त्यो।
टेबल सारिदिउँ।
पर्दैन भने बिचराले।
टक टक आवाज आउँछ।
छ्यामाले अब गिफ्ट सिफ्ट दिनु त चाहिँदैन, त्यत्रो ठुलो भयो मान्छेलाई।
के के?
हुँदैन नयाँ है।
लाउनु पर्छ कि अलिअलि त, हल्का फुल्का लाइन हानिदिनु न, केही हुन्न,
टिका मात्र लाउँछु ल, टिका मात्र, टिका मात्र लगाइदिन्छु कि यहाँ टिका मात्र लगाइदिन्छु ल, यहाँ माथि मात्रै, माथि मात्र, माथि मात्र
केही हुन्न क्या,
केकको टिका चाहिँ मैले कहिले लगाएँ हौ?
ल।
नयाँ जेनेरेसनको नयाँ।
पर्छ।
अलिअलि दल न गालातिर, के हुन्छ त कहिले। सबैजना त भाइ ल मैले भिडियो बनाएको छु, केही प्रब्लम त हुँदैन नि तपाईँहरूलाई होइन? त्यही त, फेरि कोहीलाई हाल्नु मिल्दैन नि त।
अगाडि चाहिँ क्यामेरा खोलेको भए हामी सब तयार गरेर बस्थ्यौँ।
ल मैले खोलेँ, ल केही भन्नु छ ल भन्नुहोस् ल। ल बाई बाई है सबैजनालाई, बाई बाई, भेटेर खुसी लाग्यो है, पछि भेट्नुपर्छ नि है।
क्यामेरामा हेरे हेरेको।
अय्यो जान्छु ल, म त जानु लाग्यो। हुन्छ ल, हस् है सबैजनालाई ल।
ल।
हजुर खै मेरो जुत्ता उता त्यो त उ त्यो फेरि म गएँ भने तँलाई डिस्टर्ब होला भनेर नजाने भने क्या। पछि हामी धापासी जानु लाग्यो, काम छ थोरै सानो। बर्थडे जस रमाइलो भयो, धेरै पछि भेटेको, नयाँ नौलो साथीहरू पनि भेट्यो है, खुसी लाग्यो, सबैजना राम्रै हुनुहुन्थ्यो, रमाइलो गरियो। अब चाहिँ निस्केको, अहिले चाहिँ 7:25 भइसकेको छ, रात पनि भइसक्यो। अब कुनै दिन दिउँसो यसो भेटेर रमाइलो गर्नुपर्छ साथीहरूसँग।
त्यो नेपाली गेमको भिडियो हेरेको छैनस्?
कसको? नेपाली गेम होइन, नेपाली गाउँले होइन, गाउँले नेपाली गाउँले।
अँ अँ
हेरेँ युट्युबमा हेर्नै पर्दैन नि म त, त्यत्रो टिकटकमा आउँछ आउँछ त्यो। अनि पैसा आइफोनमा निस्किएको छ, निस्किन्छ त्यो गेम होइन, पैसा लाग्छ अनि अब डाउनलोड गर्ने, अनि कसले डाउनलोड गरिरहन्छ, पैसा छैन।
अँ
अनि आइफोनमा चाहिँ हिजो अस्ति भर्खर निकालेको है, आइफोनमा आइसक्यो अरे, एन्ड्रोइडमा अब बिस्तारै निकाल्छ।
टाइम लाग्छ, त्यो अर्ली मात्रै हो नि त, फेरि पुरै आउन बाँकी।
चिन्छ प्रकाश भुजेल तैँले?
देखाएको थिएँ मैले, पुरै हेरेँ।
उता शङ्करापुर साँखु जाने बाटो भयो क्या।
बाइक छुटेर कहाँ पुग्छ होइन?
बाइक उछ्रेर कार लम्बै सटरमा, त्यो चाहिँ प्रकाश भुजेलले नै चलाएको होला गाडी पक्कै पनि होइन, खै त्यसले चलायो कसले चलायो त्यो त थाहा भएन, तर मान्छे हानेर ऊ फरार हो।
अँ
यस्तो गर्नुपर्छ है, देखिस् यसले एकदम सही गरेको, साइड लाइट बालेर बिस्तारै काट्यो नि हो। सो अब चाहिँ अब अहिले चाहिँ हामी घर फर्किन लाग्यो, हाम्रो चाहिँ कामसाम सकिसकेको छ। अब चाहिँ हामी घर जाँदैछौँ। अहिले वसुन्धरा छ अहिले चाहिँ। यति राति पनि के को जाम हो यस्तो हो?
के भन्दैछ मलाई? के भने तैँले?
यहाँ जाम रहेछ क्या। म गरिदिइहाल्छु नि हेल्प, किन रिसाउनुहुन्छ? म छुइनँ, म मरेको छु, म हेल्प गरिदिइहाल्छु नि।